नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। ताजा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई अझै लाइक र सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईँ समक्ष सजिलै पुगोस्। आउनु सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। सरकारले भ्रष्टाचार रोक्न शून्य सहनशीलताको नीति लिएको गृहमन्त्री सुदन गुरुङको भनाई। प्रहरीका केन्द्रीय र प्रदेश प्रमुखका मातहतका कर्मचारीको निगरानी गर्न र कार्य सम्पादनको आधारमा दण्ड वा पुरस्कार दिन गुरुङले दिए निर्देशन। अर्को वर्ष दुवै प्रहरीतर्फ 79वटा भवन निर्माण गर्न बजेट विनियोजन भएको गृहमन्त्री सुदन गुरुङले दिए जानकारी। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणको अनुसन्धान भइरहेको गृहमन्त्री सुदन गुरुङको भनाई। निर्मला पन्तको हत्यापछि सो घटनामा राजनीति गर्नेहरूको विषयमा पनि काम अघि बढाइएको गृहमन्त्रीको दाबी। प्रहरी हुँ भन्दै धम्काएको आरोपमा काठमाडौँबाट वाकीटकी र पत्रकार परिचयपत्र सहित 47 वर्षीय शैलेन्द्र डङ्गोल पक्राउ। उनीबाट प्रभाव दैनिकको नवीकरण नगरेको पत्रकार परिचयपत्र र वाकीटकी बरामद भएको र पक्राउ परेका डङ्गोल विरुद्ध अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको प्रहरीको भनाई। तनहुँ प्रहरीले जिल्लाका विभिन्न स्थानमा चलाएको विशेष खोजी अभियानका क्रममा 19 जना शङ्कास्पद व्यक्तिलाई गर्यो पक्राउ। नियन्त्रणमा लिएका मध्ये 9 जनामाथि थप अनुसन्धान भइरहेको र अन्यको आवश्यक कानुनी प्रक्रिया पुरा गरिएको प्रहरीको भनाई। चिया निर्यातको समस्या देखिएपछि इलाम लगायत देशभरका चिया उद्योगहरूले विगत 4 दिनदेखि आफ्ना उद्योग गराए बन्द। चिया बगानमा कार्यरत श्रमिकको समस्या तत्काल समाधान गर्न संसदीय समितिको निर्देशन। समितिले अलैँची, सुपारी र कफी जस्ता नगदे बालीको बजार व्यवस्थापनको लागि यसै अवधिमा कानुन ल्याउन सरकारलाई गर्यो आग्रह। सर्लाहीको मलङ्गवा स्थित एक सप्लायर्सबाट संयुक्त सुरक्षा टोलीले अवैध रूपमा भण्डारण गरिएको 75 बोरा फर्सीको बिउ गरियो बरामद। बिउ बरामद गर्ने क्रममा स्थानीयले ढुङ्गामुढा गर्न खोजेपछि सशस्त्र प्रहरीले स्थितिलाई नियन्त्रणमा लिनको लागि एक सेल ग्यास प्रहार गरेको भनाई। बरामद गरिएको बिउ आवश्यक कारबाहीको लागि बङ्गलवा स्थित सर्लाही भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरीको पुष्टि। राजधानी खरिद प्रकरण बयानको लागि म्याद तामेल भएपछि आर्जु राणा देवालले आफू विदेशमा उपचार गराइरहेकाले तत्काल उपस्थित हुन नसक्ने भन्दै अख्तियारलाई पठाइन इमेल। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजधानी खरिद प्रकरणको अनुसन्धानको सिलसिलामा देवाको बुढानीलकण्ठ स्थित निवासमा 3 दिनभित्र उपस्थित हुन दियो निर्देशन। कागजी रूपमा संलग्नता नदेखिए पनि राजधानी ठेक्काको डिजाइनमा आर्जुका छोरा जयवीर संलग्न रहेको उजुरीमा उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टीले लेभी नतिरेको प्रतिनिधिहरूका लागि आगामी महाधिवेशनमा प्रवेश रोक लगाउने, महाधिवेशन प्रतिनिधि बन्न पुरानो पद अनुसारको लेभी तिरेको हुनुपर्ने महामन्त्री कविन्द्र बुर्लाकोटीले दिए जानकारी। पार्टीले लेभी तिर्न बाँकी सदस्यहरूको लागि तत्काल रकम बुझाउन र आचार संहिता पालना गर्न दियो निर्देशन। सरकारले आगामी 3 वर्षभित्र सबै पहिरो व्यवस्थापन गर्न 81 अर्ब 22 करोड रुपैयाँ गर्यो विनियोजन। अब बन्ने नयाँ राजमार्गहरूमा अन्डरपास, ओभरपास र फ्लाइओभर निर्माण अनिवार्य गर्ने पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले गरे घोषणा। निर्माणाधीन सडक आयोजनाहरूमा क्यारास ब्यारियर, रोड मार्किङ र ट्राफिक सिग्नल जस्ता सडक सुरक्षा अवयवहरू थप गरिने मन्त्रालयको भनाई। सरकारले सातामा 2 दिन बिदा दिने निर्णय गरेसँगै चितवन राष्ट्रिय निकुञ्ज घुम्न आउने आन्तरिक पर्यटकको सङ्ख्या झन्डै दोब्बरले बढेको पुष्टि। 2082मा असार 4 गतेसम्म निकुञ्जमा 31,577 जना आन्तरिक पर्यटक निकुञ्जको भ्रमण गरिएको थिए भने यस वर्ष जेठ मसान्तसम्म 48,598 जना आन्तरिक पर्यटकको निकुञ्ज भ्रमण गरिसकेको निकुञ्जका सूचना अधिकारी अविनाश थापाले दिए जानकारी। धनकुटाको भेडेतारमा भारतीय नम्बरको गाडीमा नेपाली नम्बर प्लेट राखेर चलाउने भारतीय नागरिक नन्दु कुमार चौधरी पक्राउ। नियन्त्रणमा लिएका चालक र कारका थप अनुसन्धान तथा कारबाहीको लागि धनकुटा स्थित यातायात व्यवस्था सेवा कार्यालय पठाइएको भनाई।
सरकारले शिक्षा क्षेत्रमा लगानी वृद्धि गर्दै लैजान प्रतिबद्ध रहेको शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको भनाई। विद्यालय तहदेखि नै डिजिटल शिक्षा लागि स्मार्ट बोर्ड र सिकाइ उपलब्धि वृद्धि गर्न बजेट विनियोजन गरिएको मन्त्री पोखरेलको दावी। आगामी आर्थिक वर्षको लागि विद्यालय पूर्वाधार शीर्षकमा 10 अर्ब 45 करोड 24 लाख 4 हजार रुपैयाँ विनियोजन गरिएको उनले दिए जानकारी। मधेस प्रदेशमा पछिल्लो 5 वर्षमा भएका 21,989 सडक दुर्घटनामा 2,448 जनाको मृत्यु। 5 वर्षको अवधिमा धनुषामा सबैभन्दा बढी र पर्सामा सबैभन्दा कम सडक दुर्घटना भएको तथ्याङ्कमा उल्लेख। र सप्तरीको दशगजा क्षेत्रमा प्रहरी टोलीमाथि तस्कर समूहले गर्यो आक्रमण। घटनामा प्रहरी चौकीका इन्चार्ज असै रामकुमार यादवमाथि कुटपिट भएको स्रोतको दावी। घटनामा संलग्न व्यक्तिहरूको पहिचान तथा पक्राउको लागि प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीको भनाई।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ, तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शनसहित तपाईँको सहर बागलुङमा। आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali Bakery and Training Centre, Baglung नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि